नयाँ पाठ्यक्रममा आधारित पहिलो माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 8 गतेबाट सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 77वटै जिल्लामा सञ्चालन हुने परीक्षामा 4,85,586 विद्यार्थी सहभागी हुनेछन्। 1956 परीक्षा केन्द्रमा सञ्चालन हुने एसईईमा नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 विद्यार्थी रहेका छन्। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको परीक्षा नियन्त्रक अम्बिका रेग्मीले जानकारी दिए। रेग्मीका अनुसार नियमितमा 8,734 र एक्जामटेडतर्फका 20 जना प्राविधिक धारका विद्यार्थीले पनि माध्यमिक शिक्षा कक्षा 10 को परीक्षा दिने तयारी गरेका छन्। उत्तर पुस्तिका, प्रश्नपत्र लगायत परीक्षा सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री परीक्षा केन्द्रमा पुगिसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार जिल्ला परीक्षा समन्वय समितिहरूको निर्णयअनुसार देशभर 1956 केन्द्राध्यक्ष, 2450 सहायक केन्द्राध्यक्ष, 20,340 सहायक निरीक्षक, 10,676 सहयोगी, 29,340 सुरक्षाकर्मी गरी 64,762 जनशक्ति परिचालन गर्ने तयारी छ। यसपालिबाट अनिवार्य विषयतर्फ गणित बाहेक सबैमा प्रयोगात्मक परीक्षा हुने नयाँ व्यवस्था गरिएको छ। बोर्डले नमुना प्रश्नपत्र बनाएर वेबसाइट मार्फत सार्वजनिक गरेको छ। अक्षराङ्क पद्धतिमा सी तथा त्योभन्दा तलको ग्रेड प्राप्त गरेका विद्यार्थीले ग्रेड वृद्धि गर्न एक्जामटेड परीक्षा दिनेछन्। साधारण धारतर्फ 17 गते र प्राविधिक धारतर्फको परीक्षा 20 गतेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। शिक्षा ऐन 2028 को दफा 17मा परीक्षामा बाधा पुग्ने कुनै कार्य गरेमा 1 लाख रुपियाँ जरिवाना र 6 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। शिक्षा ऐनमा कक्षा 10 को परीक्षा प्रदेशले लिने व्यवस्था गरे पनि यो वर्ष संरचना नभएकाले केन्द्रले सञ्चालन गरेको हो। आगामी वर्षबाट कक्षा 10 को एसईई परीक्षा प्रदेशले नै सञ्चालन गर्नेछ। परीक्षा बिहान 8 बजेबाट सुरु हुने बोर्डले जनाएको छ।